हेलो साथीहरू, गुड मर्निङ। और जाके फेरि पनि नयाँ ब्लगमा स्वागत छ साथीहरू। आजको ब्लग साथीहरू, म सुतिरहेको छु, मतलब दोकानमा छु साथीहरू हैन। आज रियान अनि रियानको मम्मी यतै छन् दोकानतिर।
नमस्ते।
ए हेर्नुस्, दोकानमै छन्, कुर्सीमा बसेको।
यहाँ नखाऊ नखाऊ छोरा,
ए हेर्नुस्, बेटा खानाको लागि यता टफी चक्लेट नि रहेछ। अनि साथीहरू यता हेर्नुस्, फ्रिज पनि चालु भइसकेछ। अनि हेर्नुस्, सामानहरू पुरा अहिले सकिएछ। अहिले म बजारतिर जानेछु साथीहरू। अनि अहिले खाना पनि आज आ छैन साथीहरू, खाना आ छैन। खाना अहिले म एकछिनपछि लिन जाने हुँ। अनि खाना साना आज बिहानैदेखि एकदम घाम गरिरहेछ। यो हेर्नुस्, रियान एकदमै खानेकुरा मागिरहेछ।
नाइ नखा बाबु, खोकी लाग्छ यहाँ।
यो हेरो साथीहरू, लाइन गएर हालत खराब छ, किनभने अब यति गरममा लाइन हुनुपर्छ। लाइन नभएकै बेला यो हेर्नुहोस्, हाथे पङ्खा पुरा चलिरहेछ। हाथे पङ्खा हो यो। अब खै तपाईँहरूको उता पाइन्छ कि नै,
पाइन्छ बाहिर पनि त नि,
हाम्रो चौधरी जातमा यस्तो पङ्खा चाहिँ बनाएकै हुन्छन्।
सबै जग्गा
अनि अहिलेसम्म खाना खाएको छैनौँ होइन, लाइन छैन, त्यही भएर अब घाममा कसरी खाने, अप्ठ्यारै छ। ए आधा एक घन्टा लाइन गएपछि हाहाकार भइहाल्छ। रियान पनि हात मुख धोएर पुरा बसेछ। ये देखो, ये हेरो, हेर्नुस् साथीहरू। म एकछिन अब बजारतिर जाउँ कि क्या हो, किनभने अलिकता काम छ साथीहरू। त्यसपछि आएर खाना खानु पर्ला। खाना त कहीँ जान्न साथीहरू। त्यही पनि ए हेर्नुहोस्, फ्रिजको पानी।
दोकान बजार पनि त कहीँ जान्न।
अब म खाना जान लाग्छु हल्का फुल्का।
म पनि खाने हुँ, म पनि खाने हुँ। खाने कि नै? ता नखाने, तँलाई सर्दी लागेछ। मम्मी यता जुर, यति चिसो छ।
ये देखो, धेरै चिसो ठन्डा भइसक्यो, किनभने म बिहानैदेखि चालु गरेको थिएँ फ्रिज, अनि लाइन त भर्खर गए हो।
नाइ, बहुत चिसो छ।
एकदमै चिसो छ, सर्दी लाग्छ। खै ल्याऊ राखिदिउँ। ऊ दोस्रो पानीबाट लावा होला।
दिउँ पानी हो, चिसो भएको टुटो चिसो सोच ठुई पानी हो कि मजाक। अब रुक, छोराले चिसो भनेपछि चिसो सोचिरहेको छ त्यो।
हुन्छ साथीहरू, म अब जान्छु है दोकानतिर, मतलब बजारको दोकानतिर। रियान गिलासमा पानी खान जान लाग्छ, त्यो पनि फ्रिजको नै। रियानलाई अलिअलि अहिले खोकी लागिरहेछ, मतलब अहिले खासै रुगा कोकी सन्चो भएको छैन, त्यही भएर फ्रिजको पानी खान्न। सानो पसल छ मेरो, एकदम तर प्यारो साथीहरू। हेर्नुहोस्, रियानको मम्मी बोल्न सक्दैनन्, यति डेली भिडियोमा आउनुहुन्छ त्यही पनि बोल्नलाई गाह्रो हुन्छ। हामी अब खाना खान जान लाग्छौँ, खाना खान जान लाग्छौँ। यो प्लास्टिकको चम्मच हो, रियान चलाउँछ। यो हेर्नुहोस्, हाम्रो खाना आइसकेछ। करैलाको चटनी अनि दाल छ, दाल।
खाने? नेपाली बोलाएको मेरो छोरा नेपाली जाने लागि।
यो हेर्नुहोस्, अब हामी खाना खान जान लाग्छौँ साथीहरू, किनभने टाइम भइसक्यो, 10 बजिहाल्यो साथीहरू, 10 बजिहाल्यो। अफिस पनि खुलिहाल्छ 10 बजे, त्यही भएर पनि अब खाना खानु पर्यो। टाइममा खाना चाहिँ खानुपर्छ, तर हामी चौधरीहरू अलि छिटै खाना खान्छौँ होइन, किनभने बिहान नास्ता खान्न नि त। साथीहरू खाना खाइसक्यौँ, खाना खाएर हेर्नु जुस खाइरहेछौँ, 5 वटा जुस हो। यो हेर्नु छोरा पनि खाइरहेछ, अनि रियानको मम्मीको यता राखेछ यहाँनिर। अनि रियानको मम्मी अब कार्टुन हेर्नलाई पुरा रेडी भइसके, ऊ हेर्नु फिल्म हेर्नलाई या अब के हेर्छन् कम्प्युटर चालु गरेर। अनि म चाहिँ अहिलेसम्म बजार गएको छैन।
मेरो मोबाइल यही हो,
10:40 हुन लाग्यो, 11 बज्न लाग्यो साथीहरू। अब जान्छौँ हामीहरू, खै साला जान्छन् भने जान्छन्, नत्र म एक्लै जाने हो।
मेरो मोबाइल यति ठुलो छ।
रियानको मम्मी मोबाइल भने छिटै कम्प्युटर चलाउँछन्। एकदम अच्छा है, एकदम राम्रो छ। यो 5 वाला हो, 5 मा पाइन्छ जुस। साथीहरू, घाममा हामी अहिले घुमिरहेछौँ। हेर्नुहोस्, मुरा बजार आएको थियौँ, अहिले पुलमा पुगेछौँ। पुलमा अहिले आज पानी एकदमै कम छ। ए साला, यो नेपालको हाल यस्तै हो साथीहरू। समय समयमा सबै कुराको रेट बढिरहेको छ। यस्तो गरममा हिँड्नु परिरहेछ, बाइक नभएर साइकल चलाउँदै। साथीहरू, हामीहरू बजारबाट आइहाल्यौँ। बजारबाट आएर यहाँनिर एकदमै शीतलो छ, त्यही भएर एकछिन हामी रेस्ट गरिरहेछौँ। हेर्नुहोस्, अहिले पानी ट्याङ्की अलिअलि देखिरहेछ, यी घामले नै देखाइथ्यो, अहिले देखाउँछ। हामी आफ्नै गाउँमा छौँ। यति गरममा घुम्न नि गाह्रो हुन्छ, त्यही भएर हामी एकछिन बजारतिर गएथ्यौँ। बजार त हामी लगभग लगभग प्रत्येक दिन जस्तै जान्छौँ, एक दिन छोडेर दुई दिन छोडेर गएकै गए हुन्छौँ। कहिले मुरा बजार, बाउनिया बजार, यतैतिर। हाम्रो गाउँमा पहिला यतातिर यो मन्दिरमा भयङ्कर केटाकेटी हुन्थे, आजकल कोही हुन्नन्। अब त सबै गाउँ सुन छ। अब त यी सालाहरू पनि गइहाल्छन् इन्डिया, त्यसपछि त एक्लै, त्यसपछि त झन् खतम लाग्छ, कोही हुन्न। काहीँ जानु पर्यो भने, कहिले काहीँ खोज्नु पर्यो भने के एक्लै जाने। हेर्नुहोस्, पानी ट्याङ्की देखाइरहेछ यति राम्रोसँग। अनि यतातिरबाट पिपल देखिन्छ, राम्रो छ हाम्रो गाउँ पनि एकदमै। इन्डिया गएपछि त्यसपछि सिधै 9-10 महिनामा आउँछन्। अब अहिले यो बिहार बिउ रोपेर अब जान्छन्, त्यसपछि सिधै जेठमा आउँछन्, त्यही सिजनमा। यति लामो इन्डिया बस्छन्। अनि यताउति कहिलेकाहीँ घुम्न मन लागेपछि कोही साथी हुन्न। इन्डियामा बजार खेलेपछि साथीहरू एकदमै सस्तो हुन्छ के। अब चप्पल जुत्ता जेसुकै पनि इन्डियामा कमै हुन्छ, सस्तै हुन्छ, किनभने इन्डियामा सबै कम्पनी हुन्छ। मेरो पसलनिरको भ्यू हेर्नुहोस्, यहाँनिरै एकदमै राम्रो। अच्छी त पुरा ढुङ्गामा सुट के लाए होला काल पानी चल्ते है। अब यो घर रेडी भइसकेछ, लेन्टर हुनु छ, कोही छैन आजकल काम गर्नेवाला। साथीहरू, फाइनली हामी पुगिहाल्यौँ दोकान। दोकान पुगिहाल्यौँ। दोकान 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 देखो, पुरा रिल हेरिरहेछन् रियानको मम्मी। कम्प्युटर यिनकै मोबाइल हो, मोबाइल त छ तर बटनवाला छ। अनि यो गरममा हेर्नुहोस्, हामी घुमेकै घुमे हुन्छौँ, गरम सरम मान्दैनौँ साथीहरू, किनभने सक्सेस हुनु छ भने मेहनत गर्नुपर्छ। ठिक छ साथीहरू, पानी सानी खाने हो, रेस्ट गर्ने हो। यो हेर्नुहोस् साथीहरू, रियान खेलिरहेछ, दोकानको बाहिर छ। यो हेर्नुहोस् पुरै रियान खेलिरहेछ, यो देखो गाडी बनाइरहेछ। हेर्नुहोस् साथीहरू, अब रियानको सुत्ने समय भइसक्यो। रियान डेली सुत्छ दिनमा।
रियानको मम्मी पनि सुत्छ रियानको साथ साथमै।
ए छोरासँगै रियानका मम्मी पनि सोते हैं,
सोते हैं नहीं,
सुत्छन् सुत्छन्, साथमै सुतिहाल्छन्। यो देखो यहाँ पङ्खा चलिरहेछ, पङ्खा चलिरहेछ। अब अच्छा से मजा से राम्ररी अब सुत्ने छन्, अहिले सुत्छन्।
सोएंगे, सुतेंगे।
अब 3-4 बजीतिर उठ्छन्। अहिले 1 बजिरहेछ, लगभग 12:30 भइसक्यो। हुन्छ साथीहरू, अब आजको हमारा छोटा सा
आओ यहाँ एक देऊ।
आज साथीहरू हाम्रो छोटो छोटो ब्लग भिडियो यतिसम्म साथीहरू। अब तपाईहरूसँग मिल्नेछौँ, त्यति बेलासम्मलाई साथीहरू आफ्नो शरीरको केयर गर्नुहोला साथीहरू। होइन, अनि गरममा पनि एकदमै राम्रोसँग मिलेर सबैसँग प्रेम साथ बस्नुहोला। साथीहरू, मिल्छौँ नेक्स्ट भिडियोमा। हेर्नु।
बाई बाई।
तबसम्मलाई बाई बाई।
Bye bye, tata.